तापनि ब्राह्मणलाई थाहा थिएन, खुसी भए, गदगद भए, ज्योतिषीहरूलाई बोलाए, नारायणमा नाम राखे। र ज्योतिषीहरूले यो बालक पछि गएर यस्तो हुन्छ भन्ने कुरा थाहा पाउनुभयो, भविष्यवाणी गरिदिनु भयो। धुन्धुलीले छल गरेर पुत्र लाभ गरेको हुनाले यसको नाम पनि धुन्धुकारी रहनेछ। भक्तवत्सल भगवानको धुन्धुकारी रहनेछ। हे ब्राह्मण, यही धुन्धुकारीको कारणले गर्दा तिमीलाई मर्न बाध्य हुनेछ भनेर ऋषिहरूले आकाशवाणी भविष्यवाणी गरिदिनु भयो, घरतिर जानुभयो। यसरी दिन प्रतिदिन शुक्ल पक्षको चन्द्रमा जस्तै त्यो धुन्धुकारी बढ्दै बढ्दै गयो। त्यो धुन्धुकारीले सानैबाट उपद्रव व्यवहार गर्न थाल्यो। चोर्नु द्वेष सबैसँग, घरमा आगो लगाउने, खेलाउने न्यु गर्दै बच्चाको खसाल दिने। गाउँघरका केटाकेटीलाई खेल्ने बहाना बनाएर कुवामा खसालिदिन लाग्यो। कसैको घर डढाइदिन थाल्यो, कसैको घरमा गएर चोर्न लाग्यो। यसरी युवक अवस्था भयो, वेश्यावृत्तिमा लाग्यो, सम्पत्ति सिद्ध्यायो। वेश्याका सङ्गले गर्दा सिद्ध्यायो पैतृक सम्पत्ति। बाबुआमाले कमाएको सम्पत्ति सक्दियो। कुनै दिन त लग्यो भाँडा बाबु आमा दुवै पिटी। बाबुआमालाई पिट्न थाल्यो, लड्न थाल्यो, झम्टिन थाल्यो, आक्रमण गर्न थाल्यो। भएभरिका अलिअलि खजानाहरू सबै लिएर गयो। बाबुका कोटमा लगाएका औँठी पनि झिकेर लिएर गयो, बेच्यो। आमाले कानमा लगाएका ती गहनाहरू पनि जम्मै सुतेको बेलामा तान्यो, चोरले जस्तै तानेर लगेर बेचिदियो। सम्पत्ति स्वाहा स्वाहा बनायो। बाबु बडा चिन्तित हुनुभयो। हेर्नुहोस् त, तपाईँ हाम्रा छोराछोरी पनि यस्तो भयो भने हामी कस्तो हुन्छ होला भन्नुहोस् त, हामीलाई कस्तो हुन्छ होला? यदि सही संस्कार पाएनन् भने, सही सङ्गत पाएनन् भने छोराछोरी बिग्रन्छन्। त्यही भएर ती बच्चाहरूलाई संस्कार दिलाउनको लागि भागवत कथाहरू सुन्ने, रामकथाहरू सुन्ने, सही संस्कार बसाल्ने। छोराछोरी बिगार्नुमा केही हात बाबुआमाको पनि हुन्छ, याद गर्नुहोला, बाबुआमाको पनि हात हुन्छ। सानैबाट आफ्नो छोराछोरीलाई सही संस्कार दिने बानी बसालौँ बाबा आमाहरू। एउटा सामान्य उदाहरणको लागि कसैको छोरी छ भने कमसेकम उसको क्रियाकलापलाई सानैदेखि वाच गर्नुहोस्, विचार गर्नुहोस्। उसको लगाइ कस्तो छ, खुवाइ कस्तो छ, ऊ कस्तो ठाउँमा जान्छ, त्यो पनि विचार गर्नुहोस् न। छोराछोरी बिग्रे पछाडि कराएर केही काम छैन। बाबुआमा ढुक्क हुन्छौँ छोराछोरी पढ्न गए भनेर, कमसेकम आफ्ना छोराछोरी विद्यालयमा गएका छन् कि छैनन्, कहिलेकाहीँ गएर स्कुलमा गएर विद्यालयमा क्याम्पसमा गएर बुझ्नुहोस्, मेरो छोराछोरी पढ्न आएको छन् कि छैनन्। सोध्नुहोस्, यदि मेरो छोराछोरीले, मेरो बच्चाले केही गल्ती गर्यो भने उसलाई जुनसुकै सजाय दिए पनि मैले हजुरप्रति पूर्वाग्रह गर्ने छैन, कमसेकम यो गएर भन्नुहोस् शिक्षक शिक्षिकाहरूलाई।